हामी आज तपाईलाई एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। आशा छ तपाईले हाम्रो यो सामग्रीलाई मन पराउनुहुनेछ। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियो भन्दा तल रातो रङमा लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला र छेउमा भएको घन्टी चिन्हमा पनि क्लिक गर्न नबिर्सनुहोला। हाम्रो यो सामग्री तपाईलाई यदि मन परेको छ भने लाइक, सेयर र कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला।
बिहिबार अपराह्न शीतल निवासमा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता हस्तान्तरणको तयारी गर्दै गर्दा पूर्व डीआईजी नवराज सिलवालले ट्वीट गरे। कानूनको धज्जी उडाएर आफ्नो स्वार्थ पूर्ति गर्न जे गर्न पनि तयार एउटा अधिनायकवादी पात्रको ज्यादतीबाट मुलुकले आज उन्मुक्ति पाएको छ। मुलुकले उन्मुक्ति पायो पाएन त्यो भोलिका दिनले बताउला, तर एमाले सांसद समेत रहेका सिलवालले भने सरकारी कागजात किर्तेको मुद्दाबाट भने तत्काललाई राहत पाउने देखिएको छ। एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै सिलवालको मुद्दामा नयाँ ट्विस्ट आएको छ। सिलवाललाई पक्राउ गर्न पत्र काटे महानगरीय प्रहरी परिसरले सिलवाल प्रकरणमा नरम शैली अपनाएको छनक दिएको हो। परिसर प्रमुख एसएसपी विश्वराज पोखरेलले मुद्दा चलाउने वा नचलाउने अधिकार सरकारी वकिलमा रहेको भन्दै सिलवालका सन्दर्भमा आफूले केही नबोल्ने बताएका छन्। काठमाडौँ प्रहरी परिसरले सिलवाललाई पक्राउ गर्न पुर्जी नै काटेको थियो, तर उनी पक्राउ परेनन्। देउवा सरकार बिदा हुनु अघि एसएसपी रविन्द्र धानुक बागलुङ सरुवा गरेर परिसर प्रमुख पोखरेललाई ल्याइयो। सिलवाल विरुद्ध मुद्दा चलाउनका लागि धानुकलाई हटाएर पोखरेललाई ल्याइएको दावी एमालेको छ। महान्यायाधिवक्ता वसन्तराम भण्डारीले विभिन्न सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ताले पनि त्यो दावीलाई बल नै पुगेको थियो। भण्डारी जसले शुक्रबार राजीनामा दिए, कै दबावमा एजीपी नियुक्ति विवादमा अदालतमा पेश भएको कार्यसम्पादन मूल्याङ्कन कृत्य प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाइएको थियो। तर सरकारी वकिलले नमानेपछि उनी आफैले मुद्दा दर्ता गर्न खोजे। बुधबार दिनभरको प्रयास असफल भएपछि महान्यायाधिवक्ता भण्डारीले बिहिबार मिसिलको फोटोकपी लगेर दर्ता गर्न खोजे, तर अदालतले लिन मानेन। अहिले मिसिल वकिल कार्यालयमा अड्किएको छ। कार्यालयका प्रमुख सूर्यराज दाहाल भन्छन्, हामी मिसिल अध्ययनको क्रममा छौँ, अध्ययनपछि मुद्दा चल्ने वा नचल्ने निर्णय हुन्छ। के गर्लान् नयाँ प्रहरी प्रमुखले? काठमाडौँ प्रहरी परिसरमा अहिले नयाँ एसएसपी आएका छन्। केपी ओलीको नेतृत्वमा वाम गठबन्धनको सरकार समेत गठन भइसकेको छ। ओलीकै कारण नवराज सिलवाल एमाले प्रवेश गरेर सांसद बनेका हुन्। बिहिबार पनि एमाले संसदीय दलको बैठकमा एमाले वरिष्ठ नेता माधव नेपालले सिलवाललाई देउवा र प्रहरी नेतृत्वले प्रतिशोध साधेर फसाउन खोजेको बताएका थिए। यसबाट स्पष्ट छ कि सिलवालको सन्दर्भमा एमाले गम्भीर छ। उनीमाथि देउवा, मुख्य सचिव लोकदर्शन रेग्मी र अहिलेको प्रहरी नेतृत्वले व्यक्तिगत प्रतिशोध लिन खोजेको एमाले नेताहरूको ठम्याइ छ। एमालेकै नेतृत्वमा सरकार बनिसकेको बेला अब सिलवाल हिजोको जस्तो खतराबाट मुक्त भएको देखिन्छ। शपथ ग्रहणमा आउँदा पक्राउ पर्छन्। अब नयाँ काठमाडौँ प्रहरी प्रमुखले चाहिँ के गर्लान्, धेरैको चासो छ। अनलाइन खबरको जिज्ञासामा प्रहरीको प्रमुख पोखरेलले अनुसन्धानको फाइल सरकारी वकिल कार्यालयमा पुगिसकेकाले पक्राउ पर्ने नपर्ने केही भन्न नसकिने बताए। नवराज सिलवालको केस मैले अनुसन्धान गरेको होइन, यस अघिकै प्रमुखबाट अनुसन्धान भएको फाइल सरकारी वकिल कार्यालयमा पुगेको छ। एसएसपी पोखरेलले भने, अहिले हामीसँग डकुमेन्ट पनि छैन, थप अनुसन्धान हामीले होइन सरकारी वकिलले गर्ने हो। उनले सरकारी वकिल कार्यालयमा मिसिल गइसकेपछि मुद्दा चलाउने या नचलाउने वकिलकै हातमा रहेको बताए। सांसदको शपथ लिन सिलवाल आएको खण्डमा उनी पक्राउ पर्छन् या पर्दैनन् भन्ने जिज्ञासामा पनि उनले मिसिल नै वकिल कार्यालयमा पुगिसकेकाले आफूले केही भन्न नसकिने बताएका छन्।